नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 4 मा रहेको एक दलीय र दुई दलीय बिरुवाहरू अन्तर्गत गर्भाधान अर्थात् फर्टिलाइजेसनको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त।
भाइ बहिनीहरू, अब हामी फर्टिलाइजेसन प्रोसेसको बारेमा अर्थात् गर्भाधान प्रोसेसको बारेमा पढ्न गइरहेका छौँ। जस्तो हामीले मेल पार्ट एन्ड्रोसियमलाई मेल पार्ट भन्यौँ र यो गाइनोसियमलाई फिमेल पार्ट भन्यौँ। जब किराहरू यसको फुलहरूको रस चुस्न आउँछ तब यहाँ देखिएको साना साना यो पोलेन ग्रेन्सहरू, जसलाई हामी पोलेन ग्रेन्स अर्थात् पराग भन्छौँ, यो परागहरू चाहिँ के त मेल पार्टबाट फिमेल पार्टमा यसरी गाइनोसियमको माथिपट्टि यसलाई स्टिग्मा भनेर अघि हामीले देखेको थियौँ, स्टिग्मा भन्ने भागमा चाहिँ यसरी पहिला माथि गएर बस्छ है। यो माथि गएर बसिसकेपछि अनि उनीहरूले के गर्छ त एउटा पाइप, लामो पाइप बनाउन सुरु गर्छ। जस्तो अब यो पाइप यहाँदेखि यहाँसम्म आएको छ यो एक सेललाई भेट्नको लागि, त्यस्तै गरेर यो पाइप आएको छ, यो पाइप आएर यसलाई भेट्नको लागि यहाँसम्म आएको छ। अब के हुन्छ त यसलाई यो बनाएको पाइपलाई चाहिँ हामी के भन्छौँ त यसलाई पोलेन ट्युब भन्छ। जब यो परागहरू अर्थात् पोलेन ग्रेन्सहरू गाइनोसियमको माथिपट्टि आउँछन् तब त्यो आएको पोलेन ग्रेन्सले एउटा पोलेन ट्युब बनाउँछ, एउटा ट्युब जस्तो स्ट्रक्चर बनाउँछ, पाइप बनाउँछ। अनि त्यो पाइपबाट चाहिँ बिस्तारै बिस्तारै यो पोलेन ग्रेन्सहरू के त बिस्तारै त्यो पाइपबाट यसरी तल तल झर्दै आउँछ र झर्दै आइसकेपछि अनि फाइनल्ली यो चाहिँ एक सेलसम्म, जब यो एक यहाँनिर छ र एक भित्र चाहिँ यो के त हाम्रो यसरी हाम्रो पराग अर्थात् पोलेन ग्रेन्सहरू चाहिँ यसरी आउँछ। जब यो परागहरू, यो पराग मिल्ने र यो एक सेल एकअर्कामा फ्युज हुने, यो फ्युज हुनेलाई हामी के भन्छौँ फ्युजन है। फ्युजन भनेको यो एकअर्कासँग जोडिन्छ, यो जोडिने प्रोसेसलाई नै हामी के भन्छौँ त फर्टिलाइजेसन भन्छौँ। अब हामीले फर्टिलाइजेसन भनेको के बुझ्नु पर्यो भन्दाखेरि जब यो मेल पार्टबाट आएको पोलेन ग्रेन्स अर्थात् परागहरू गएर फिमेल पार्टमा गएर जब यो चाहिँ हाम्रो एक सेल, यो हाम्रो यहाँ रहेको एक सेलहरूसँग गाँसिन्छन् भने त्यो गाँसिएको अवस्थालाई चाहिँ हामी के भन्छौँ फर्टिलाइजेसन हुन्छ। अब यो फर्टिलाइजेसन प्रोसेसबाट नै हाम्रो यो गर्भाधानबाट नै हाम्रो फ्लावरले चाहिँ दुईटा चिज दिने गर्छ हामीलाई। पहिलो चिज भनेको के दिन्छ यसले हामीलाई सिड दिन्छ अर्थात् बिउ दिन्छ। अर्को भनेको यसले हामीलाई फ्रुट्सहरू दिन्छ। अब यो सिड्स कहाँबाट आउँछ र फ्रुट्स कहाँबाट आउँछ त भनेर भन्दाखेरि हामीले जस्तो यो सिडहरू चाहिँ जुन हाम्रो यो फ्युजन भएको छ, एक सेल र हाम्रो पराग जुन फ्युज भएको छ अथवा जोडिएको छ, यो चाहिँ केमा चेन्ज हुन्छ, यो चाहिँ दुईटा मिलेर जोडिएर यो चाहिँ सिडमा कन्भर्ट हुन्छ भने यो होल यस्तो ठुलो भएको गोलो खालको आकार जुन देखिराख्नु भएको छ यो होल ओभ्यारी, यो हामीले ओभ्यारी भनेर पढेको थियौँ अर्थात् गर्भाशय भनेर पढेको छौँ। यो ओभ्यारी, यो सबै ओभ्यारी नै केमा चेन्ज हुन्छ त यो फ्रुट्समा चेन्ज हुन्छ। सो फ्रुट्सहरू चाहिँ केबाट आउने रहेछ, ओभ्यारीबाट आउने रहेछ भने सिडहरू चाहिँ केबाट आउने रहेछ त पराग र egg cell, pollen grains र के मिलेर बन्ने रहेछ एग सेल। एग सेललाई हामी के पनि भन्छौँ ओभ्युल पनि भन्छौँ। ओभ्यारीमा पाउने भएको हुनाले यसलाई हामी ओभ्युल भन्छौँ। एग सेल र पोलेन ग्रेन्स मिलेर फ्युज गरेर कम्बाइन भएर हाम्रो के बन्ने रहेछ सिडमा कन्भर्ट हुने रहेछ अर्थात् बिउ बन्ने रहेछ। र यो जति पनि ओभ्यारीको यो होल गोलो पार्ट छ, यो होल गोलो पार्ट नै हाम्रो के हुन्छ त यो होल गोलो पार्टलाई ओभ्यारी, यो ओभ्यारी फ्रुट्समा चेन्ज हुन्छ। त्यही भएर हामीले खानेकुराहरू फ्रुट्सहरू खाँदाखेरि चाहिँ जहिले पनि हामीले बियाहरू अर्थात् सिडहरू चाहिँ फ्रुटभित्र भेट्ने गर्छौँ, किनभने यो फ्रुटको बाहिरको पार्ट भनेको ओभ्यारी भयो र यो भित्रको चाहिँ एग सेलहरू र परागहरू मिलेर बनेको हुनाले यो चाहिँ हाम्रो सिडमा कन्भर्ट हुन्छ। अब हाम्रो यो फ्रुट्सले के गर्ने रहेछ, हाम्रो सिडलाई जोगाउने काम गर्ने रहेछ। इट हाम्रो फ्रुट्सले प्रोटेक्ट्स the seed है। र के पनि गर्ने गर्छ त भन्दाखेरि सिडलाई प्रोटेक्ट गर्नुको साथसाथै सिडलाई एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्न पनि हेल्प गर्छ। यसले सिडलाई ट्रान्सपोर्ट अर्थात् हामीले ट्रान्सपोर्ट भन्दा पनि यसलाई डिस्पर्स भन्छौँ। डिस्पर्स भनेको छर्ने, सिडलाई एउटा ठाउँबाट अर्को ठाउँमा छर्ने काम पनि हाम्रो केले गर्ने रहेछ, फ्रुट्सले गर्ने रहेछ। अब कसरी फ्रुट्सहरूबाट सिड छरिन्छ त भन्दाखेरि जस्तो एक ठाउँमा फलेको फलफुललाई मैले लिएर गएर अर्को ठाउँमा खाएँ र त्यहाँनिर मैले त्यो खाएर त्यो बियाहरू मैले फालेँ भनेपछि त्यो बिया हाम्रो एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ छरियो, जसलाई हामी के भन्छौँ डिस्पर्स अर्थात् छर्निने प्रोसेसलाई हामी त्यसलाई हामी डिस्पर्सल मेथड भन्छौँ। र यसरी हाम्रो फुलमा चाहिँ हाम्रो के हुने गर्छ त? फर्टिलाइजेसन प्रोसेस हुने गर्छ। नानीहरूले याद गर्नुभयो कि भएन? हामीले युनिसेक्सुअल र बाइसेक्सुअल फ्लावर भनेको थियौँ। युनिसेक्सुअल भनेको भाले र पोथी छुट्टा छुट्टै भएकोलाई हामी युनिसेक्सुअल भन्छौँ भने बाइसेक्सुअल भनेको चाहिँ के हुन्छ त? बाइसेक्सुअल भनेको एउटै फ्लावरमा दुईटा भाले र पोथी एकै ठाउँमा हुनेलाई हामी बाइसेक्सुअल भन्छौँ। अब युनिसेक्सुअलमा भयो, यदि पराग युनिसेक्सुअलमा चाहिँ मेलबाट अर्को फुलको मेलबाट फिमेल फुलमा आएर यसरी पराग आयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हामी त्यसलाई क्रस पोलिनेसन भन्छौँ। क्रस पोलिनेसन भन्छौँ। पोलिनेसन अर्थात् पराग छर्नुको लागि। र यसमा चाहिँ बाइसेक्सुअलमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सेल्फ पोलिनेसन। सेल्फ पोलिनेसन भनेको एउटै फुलभित्र नै के भइरहेछ त, एउटा फुलभित्र त्यही एउटा मेल पार्टबाट फिमेल पार्टमा गयो भने त्यसलाई हामी सेल्फ पोलिनेसन भन्छौँ। भने एउटा फुलबाट अर्को फुलमा गयो, एउटा फुलमा मेल पार्ट मात्र छ र अर्को फुलमा फिमेल पार्ट मात्र छ भने त्यस्तो पोलिनेसनलाई चाहिँ हामी के भन्छौँ त, क्रस पोलिनेसन भन्छौँ है। अब हामी आजको अन्तिम विषयवस्तु अर्थात् मोनोकटिलेडन र डाइकटिलेडनको बारेमा पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, आजको हामी अन्तिम विषयवस्तुतर्फ आइसकेका छौँ। आज हामी अन्तिम विषयवस्तुमा एकदलीय बिरुवाहरू जसलाई मोनोकटिलेडन भनिन्छ र दुई दलीय डाइकटिलेडन बिरुवाहरूको बारेमा पढ्न गइरहेका छौँ। एकदलीय बिरुवाहरूलाई किन एकदलीय भनिन्छ भन्दाखेरि उनीहरूसँग एउटा मात्र कटिलेडन रहेको हुन्छ, एक मात्र कटिलेडन या एक मात्र फक्लेटो हुनेलाई हामी के भन्छौँ, त्यसलाई हामी एकदलीय बिरुवाहरू भन्छौँ। भने जसमा दुईटा कटिलेडन छ, जस्तो यसमा एक भाग र दुई भाग गरेर बिचमा यसरी चिर्दाखेरि दुईटा भाग निस्केको छ र दुईटै बेग्ला बेग्लै फक्लेटो बनेको छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि डाइकटिलेडन या दुई दलीय बिरुवाहरू भन्छौँ। भने यसमा चाहिँ हामीले दुई भाग लाउन सक्दैनौँ, यसमा चाहिँ एउटा मात्र फक्लेटो हुन्छ अर्थात् एउटा मात्र कटिलेडन हुन्छ, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एकदलीय बिरुवाहरू भन्छौँ है। अब एकदलीय बिरुवाहरूको हामीले यो पातहरू हेर्दाखेरि एकदलीय बिरुवाको पातहरू कस्तो हुन्छ, यो जुन नसाहरू देखिराख्नु भएको छ यो पातको नसाहरू हो। यो पातको नसाहरू जसरी हाम्रो शरीरमा रक्त सञ्चार गर्ने नसाहरूले हाम्रो के गर्छ त, रगतलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छ भने त्यस्तै गरेर बिरुवामा पानी, खाना हैन, मिनरल्सहरू एउटा ठाउँबाट अर्को ठाउँमा लैजाने भनेको यो भेन्सहरूको काम हो र पातमा लिएर आउने भनेको चाहिँ यो भेन्सहरूलाई हामी नसा भन्छौँ। सो यो पातको नसाहरू चाहिँ कस्तो हुन्छ त, प्यारलल हुन्छ, समानान्तर हुन्छ। समानान्तर भनेको एउटा नसा र अर्को नसा चाहिँ यसरी समानान्तर भएर गइरहेको हुन्छ भने यो हाम्रो डाइकटिलेडन अर्थात् दुई दलीय बिरुवाको पातहरूमा चाहिँ एउटा मुख्य नसा हुन्छ। यो मुख्य नसालाई हामी मेन भेन भनेर भन्छौँ र यही मेन भेनबाट साइड भेन्सहरू यसरी यो स्पाइडर अथवा जाली जस्तो भएर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा यसरी फैलिरहेको हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ त, यो चाहिँ रेक्टिकुलेट भेन्स भनेर भन्छौँ अथवा यो सिस्टमलाई चाहिँ हामी रेक्टिकुलेट भेनेसन भन्छौँ भने यो भेन्सहरूलाई चाहिँ हामी रेक्टिकुलेट भेन्स भन्छौँ। त्यसैले हाम्रो दुई दलीय बिरुवामा चाहिँ पातमा हेऱ्यौँ भने दुई दलीय बिरुवाको पातहरू चाहिँ कसरी बनेको हुन्छ, भेन्सहरू अर्थात् नसाहरू चाहिँ रेक्टिकुलेट भेनेसन भएर बनेको हुन्छ भने एक दलीय बिरुवाहरूमा चाहिँ उनीहरूको पातमा चाहिँ के हुन्छ त, प्यारलल भेनिएसन अर्थात् समानान्तर नसाहरू पाउने गर्छौँ। त्यसै गरेर तेस्रो अवस्थामा हामीले एक दलीय बिरुवाहरूको हामीले चाहिँ जरालाई हेऱ्यौँ भने अर्थात् रुटलाई हेऱ्यौँ भने यिनीहरू चाहिँ यसरी गुच्छा जस्तो भएर गुच्छा बनेर यसरी गुच्छा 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 बनेर यो हाम्रो स्टिम हो र स्टिमलाई चाहिँ गुच्छा जस्तो भएर सपोर्ट गरिरहेको हुन्छ, जसलाई हामी फाइब्रस रुट भनेर भन्ने गर्छौँ। भने दुई दलीय बिरुवाहरूको चाहिँ जराहरू लामो र एकदम तलसम्म जाने र यिनीहरूको जराहरू चाहिँ फैलिएर बसेको हुन्छ भने यो चाहिँ अलिकति विक खालको जरा हो जसले सपोर्ट मात्र गर्ने गर्छ, तर यो चाहिँ हाम्रो के हो त, स्ट्रङ खालको जरा हो, जसमा हामीले के देख्छौँ त भन्दाखेरि जसलाई हामी ट्याप रुट सिस्टम भन्छौँ। ट्याप रुट सिस्टममा एउटा बिचमा मेन जरा हुन्छ, त्यो जराबाट अर्को सेकेन्डरी जराहरू आउँछ, यो सेकेन्डरी जरा हो र त्यो फेरि सेकेन्डरी जराबाट आउने तेस्रो जरालाई हामी टर्सियरी जरा भन्छौँ, टर्सियरी रुट भन्छौँ। सो ट्याप रुट छ, मेन रुट, सेकेन्डरी रुट र टर्सियरी रुटले बनेको छ भने त्यसलाई हामी ट्याप रुट सिस्टम भन्छौँ, जुन चाहिँ झुप्पो भन्दा पनि बढी एकदमै नसाहरू जस्तो भएर फैलिरहेको हुन्छ, त्यसलाई हामी ट्यापरुट सिस्टम भनेर भन्छौँ। सो हामीले एक दलीय बिरुवा र दुई दलीय बिरुवालाई चिन्ने हामीले कोसिस गर्यौँ र हामीले अबदेखि एक दलीय र दुई दलीय बिरुवालाई सजिलै छुट्याउन सक्छौँ होला है। अब एक दलीय बिरुवाको इक्जाम्पलहरू लिनु पर्दाखेरि जस्तो हाम्रो मकै, जसलाई हामी मेज भन्छौँ, त्यसै गरेर विट अनि राइस अर्थात् हामीले चामल खाने चामल, राइस, विट, मेज, यिनीहरू भनेको हाम्रो एक दलीय बिरुवाको चाहिँ के हो त उदाहरणहरू हुन्। भने दुई दलीय बिरुवाहरूको उदाहरणहरू प्रशस्तै छन्, जसमा हाम्रो आँप पर्छ, पी पर्छ, केराउ पर्छ, अनि हाम्रो ग्राम पर्छ जसलाई हामी चना भन्छौँ है, ग्राम। यो अर्को भनेको हाम्रो तोरीको तेल जसलाई हामी के भन्छौँ मस्टार्ड ओइल भन्छौँ अर्थात् मस्टार्ड प्लान्ट भन्छौँ। यो पनि हाम्रो दुई दलीय बिरुवामा नै पर्ने गर्छ है त भाइ बहिनीहरू। अबदेखि तपाईहरुले बिरुवा भेट्नुभयो भने त्यो बिरुवालाई एक दलीय हो या दुई दलीय हो या अर्थात् मोनोकटिलेडन हो या डाइकटिलेडन हो हामीले छुट्याउन सक्नु पर्यो। कसरी छुट्याउने? हामीले त्यसको बिया हेर्ने, सिड हेर्ने, यो सिडमा भएको स्ट्रक्चर हो। त्यसपछि हामीले पातलाई हेर्ने, पात हेर्दाखेरि कस्तो देखिन्छ र त्यसको जरा कस्तो छ, यो तिनटा चिजबाट हामीले सजिलै बिरुवालाई एक दलीय र दुई दलीय बिरुवामा हामीले छुट्याउन सक्छौँ है भाइ बहिनीहरू। र आज हामी आजको क्लासको अन्त्यतिर आइसकेका छौँ र क्लास सकिनुभन्दा अगाडि तपाईहरुलाई आजको गृह कार्य छोडेर जाँदैछु।
आजको गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ गर्भाधान भनेको के हो त्यसको बारेमा लेख्नुहोला, फर्टिलाइजेसन भनेको के हो त्यसको बारेमा लेख्नुहोला। र नम्बर 2 मा रहेको छ बिरुवामा हुने गर्भाधानको प्रक्रिया लेख्नुहोस्, प्रोसेस अफ फर्टिलाइजेसन इन प्लान्टको बारेमा लेख्नुहोला।
हस्त भाइ बहिनीहरू, आजको क्लास यहीँ समाप्त हुन्छ। तपाईहरुलाई केही जिज्ञासा या सुझाव छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।